दर्शकवृन्द नमस्कार। आज हामीसँग पूर्व सैनिक गोविन्द घिमिरे सर हुनुहुन्छ। उहाँसँग देशको समसामयिक राजनीतिका विषयमा कुराकानी गर्नेछौँ, किनभने मङ्सिर अन्तिम सातादेखि नेपाली सेनालाई निर्वाचनका निम्ति शान्ति सुरक्षाको निम्ति भन्दै निकाल्न खोजिएको छ अथवा सेनालाई सडकमा निकाल्न खोजिँदैछ। यो राम्रो हो या नराम्रो हो, खास किन निकालिँदैछ, सेना कस्तो अवस्थामा निकाल्ने हो सेनालाई चाहिँ, यी विविध विषयमा आज हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
नमस्कार सर, एकदम कुशल छु।
आराम हुनुहुन्छ? यो मङ्सिर अन्तिम साताबाट नेपाली सेनालाई शान्ति सुरक्षा र निर्वाचन गराउनका निम्ति भनेर प्रधानमन्त्रीले राष्ट्रपतिज्यू समक्ष चाहिँ निवेदन पेश गर्नुभएछ। निर्णय नै गरेर राष्ट्रपतिज्यूले पनि त्यसलाई हुन्छ भनेर ओके गरिसक्नु भएको रहेछ। यसलाई कसरी हेर्नुभएको छ?
होइन, सेनाको काम निर्वाचन गराउने होइन।
के हो निर्वाचन नगराउने?
सेनाको काम भनेको देशमा शान्ति सुरक्षा कायम गर्ने, देशका भौतिक संरचनाहरू जोगाउने, देशमा चाहिँ का पिलरहरूमा चाहिँ जोगाउने, अन्तर्राष्ट्रिय हस्तक्षेपलाई चाहिँ सेनाले जोगाउने हो नि। यो विभिन्न बहानाबाजीमा सेनालाई अगाडि ल्याएर तेर्साएर चाहिँ राजनीतिकरण गर्न खोजिँदैछ होइन।
द्वन्द्व
यदि सेनाले गराएको र जुन निर्वाचनमा सेनाले गराउने हो, सेनाले निर्वाचनमा गस्ती गर्ने, पेट्रोलिङ गर्ने, शान्ति सुरक्षा कायम गर्ने आफ्नो ठाउँमा छ, तर निर्वाचनमा सेना परिचालन गर्नुपर्छ
किन गराइँदैछ त त्यसो भए यो?
हो। यो एउटा गलत ट्रेन्ड छ। यो कहीँबाट परिचालित भएर चाहिँ यो चाहिँ सेनालाई हाबी बनाएर चाहिँ राजनीति चलखेल गर्न खोजेको होइन। सेनाको काम होइन भने सेनाको काम भने हामीले पटक पटक भनेको छौँ पत्रकार मिडिया मार्फत, राष्ट्रिय सेनाले गोलबेडा बेच्ने होइन, तरकारी बेच्ने होइन, त्यहाँ कपडा बेचेर बस्ने होइन, त्यहाँ न्यु रोडमा चाहिँ त्यो पार्किङको शुल्क उठाएर बस्ने होइन। राष्ट्रिय सेना त बोर्डर जोगाउने, अन्तर्राष्ट्रिय हस्तक्षेपलाई जोगाउने अन्तिम ब्रह्मास्त्र भनेको सेना हो नि त।
त्यसो भए अहिले अन्तर्राष्ट्रिय हिसाब देशमा द्वन्द्व हुन खोजेको हो कि अथवा के हो भन्नुहोस् त? नेपाली सेनालाई 3 महिना अगाडि नै निर्वाचनको नाम दिएर किन सडकमा उतारिँदैछ?
होइन, यो त हिजो तपाईँको 23-24 गते युवा जेन्जीहरूले, हाम्रो 13 देखि 28 वर्षसम्मको युवाहरूले जुन आन्दोलनको आँधीबेरी ल्याए, त्यति बेला चाहिँ सिंहदरबार जस्तो संवेदनशील, तपाईँको सर्वोच्च अदालत जस्तो संवेदनशील क्षेत्रमा डढेलो लाग्दा भने तपाईँले हामीले यो चैत वैशाखमा चाहिँ जङ्गलमा डढेलो लाग्ने डढ्दाखेरि त्यो राष्ट्रिय सेनालाई चाहिँ बाहिर निस्किनलाई चाहिँ त्यहाँ कसैले चाहिँ आदेश दिएन। बाहिर जनता मार्न चाहनु, हामी बाहिर निस्किन सकेनौँ भन्ने सेनालाई अहिले यो चाहिँ चुनावमा चाहिँ परिचालन गरेर चाहिँ जनतालाई एउटा ताण्डव नृत्य देखाउन खोजेको। राष्ट्रिय सेनाले गराएको निर्वाचन तपाईँ विभिन्न देशमा हेर्नुहोस् न, थाइल्यान्डमा हेर्नुहोस्, म्यानमारमा हेर्नुहोस्, चिलीमा हेर्नुहोस्, बङ्गलादेशमा हेर्नुहोस्, पाकिस्तानमा हेर्नुहोस्, कस्तो शासन उसले गराएको चाहिँ निर्वाचनको गतिविधि के भइरहेछ। लोकतन्त्र एउटा चाहिँ निष्पक्ष रूपमा चाहिँ निर्वाचन गराउँछ भने जनताले आश गर्छ? कुनै हालतमा आश गर्दैन। सेनाको काम भनेको
शान्ति सुरक्षा अथवा विदेशमा अथवा द्वन्द्व निम्ति हो भने त्यसलाई न्यूनीकरण गर्नु हो।
हो, स्पष्ट हो। अन्तिम अवस्थामा देशमा गृहयुद्ध भयो, देश लथालिङ्ग भयो, देशको सार्वभौम सत्ता र देशको राष्ट्रिय अखण्डता नि गुम्ने अवस्थामा आएको खण्डमा सेना चाहिँ के त त्यो सैनिक शासन लाग्ने छुट्टै छ त्यो पाटो। तर विभिन्न बहानाबाजीमा सेनालाई सडक बाहिर निकालेर त्यो 1200 1300 हतियार हराएको छ, यो खोज्नु पर्दैन? त्यो सेनालाई त्यो खोज्न परिचालन गर्नु पर्दैन सरकारले? त्यत्रो नै कैदीहरू भएका छन्, ती कैदीहरू खोज्नु पर्दैन? त्यही भएको हुनाले हामीले भनेका छौँ राष्ट्रिय सेनालाई त बलियो बनाउने हो। त्यो सेनाभित्र भएका विकृति, विसङ्गति, भ्रष्टाचार, लुटतन्त्र मचिएका तीन चारवटा नागरिकता बनेका जाली झेली कृत्यहरू छन् नि, जालसाजी गर्नेहरू हो, अझै यिनीहरूको चाहिँ यता जालो छ, त्यो जालोलाई तोडेर एउटा निष्पक्ष रूपमा चाहिँ राष्ट्रिय सेना बनाउनुपर्छ, सेना बलियो बनाउनुपर्छ। तर सेनालाई चुनावमा परिचालन गरेर एउटा सरकारले गरेको नौटङ्गी नाटक यो जनताले स्वीकार्दैन, यो हामी कुनै हालतमा स्वीकार्दैनौँ। एकदम गलत कुरा भइरहेछ, गलत कुराको प्रतिवाद हामी गरिरहन्छौँ पत्रकारजी।
त्यसो भए नेपाल प्रहरी सशस्त्र प्रहरी बलले चाहिँ निर्वाचन गराउन नसक्ने हो, त्यही देखियो।
होइन, यही त छ नि, यो त एउटा ग्रान्ड डिजाइन। प्रहरीको मनोबल गिरायो हिजो 23-24 गते। त्यो त सशस्त्र प्रहरी भनेको त त्यो त अर्धसैनिक, त्यो त आदि सेना आदि प्रहरी, त्यो त सैनिक भन्दा नि दक्ष सङ्गठन हो त्यो सशस्त्र प्रहरी बल भनेको।
हो हो
त्यो त द्वन्द्वकालको समयमा सेना परिचालन गर्नुपर्ने अवस्था सिर्जना भएको खण्डमा त्यो चाहिँ एउटा आन्दोलनलाई दबाउनलाई चाहिँ शेरबहादुर देउवाजीहरूले हिजो गठन गरेको त्यो एउटा त्यो सुरक्षा बल हो नि त सशस्त्र प्रहरी। त्यत्रो शक्तिशाली प्रहरी सङ्गठन छ, यत्रो प्रहरी सङ्गठन हुँदाहुँदै प्रहरीलाई चाहिँ विचलनमा ल्याउनलाई त्यो सङ्गठन जनताप्रति उत्तरदायी हुने, जनताको शान्ति सुरक्षा कायम गर्ने, प्रहरीको मनोबल गिराउने यो ग्रान्ड डिजाइनहरू गर्नेहरूको अहिले यो एउटा चाहिँ यिनैबाट चाहिँ के त सेनालाई परिचालन गरेको हो हामीलाई आशंका छ। त्यही भएको हुनाले सरकारले एउटा गलत काम गरेको छ। यो एउटा चाहिँ के त बिना जगको सरकार हो। यो सरकारले गर्नुपर्ने काम के हो त्यो गरिरहेको छैन, भ्रष्टाचारलाई कारवाही गरेको छैन, सुशासन कायम गरेको छैन। हिजो 23-24 गते नेपाली युवाहरूलाई गनी गनी गोली हान्नेहरू अहिले एउटा दुनामा बसेर कुना बसेर कराउँदैछन्, जनतालाई युवालाई थर्काउँदैछन्। हो, यो अवस्थामा सरकारले के काम गर्नुपर्छ के गरेन त्यो कुरा ध्यान दिने हो। अब सेनालाई चुनावमा परिचालन गरेर गराएको निर्वाचन जनताले स्वीकार्छ, यो हामी कुनै हालतमा स्वीकार्दैन। सेनाको काम एकदम बिल्कुल भयो, सेनालाई परिचालन गर्ने होइन।
त्यसो भए यो 84मा हुने चुनाव 82मा किन सारियो? 84मा चाहिँ अहिलेका नेताहरूले पनि चुनाव अटोमेटिक गराइ नै हाल्थे, 82मा मात्रै किन सारियो जस्तो लाग्छ तपाईँलाई?
होइन, यो त यस्तो हो नि, 82मा सारेको त यो युवाहरूले जुन जेनजीहरूले आन्दोलन गरे, उनीहरूले कार्यकारी प्रमुख एजेन्डा लिएर आएका छन्, विभिन्न मागहरू लिएर आए, त्यही तिनीहरूको माथि, तिनीहरू युवाहरूमाथि खेलवाड गरेर ती युवाहरूलाई चाहिँ के त तपाईँको एकदम तितरबितर बनाएर अहिले एउटा एनजिओ आइएनजिओले चलाएको देश यो। हेर्नुहोस् है, यो त भित्री रूपमा एनजिओ आइएनजिओले चलाएको हो कि भन्ने जनतालाई शङ्का छ। हो, यो एउटा कहीँ अदृश्य पात्रबाट सञ्चालित यिनीहरू यो देश जोगाउने, राष्ट्र जोगाउने भन्दा पनि देशलाई लथालिङ्ग बनाउने, सेना परिचालन गराउने, देशलाई भद्रगोल गराउने एउटा माहौल छ। यो एउटा चाहिँ यिनीहरू जुन हिजो 23-24 गते दमकल ननिकाल्ने, जुद्ध बारुण यन्त्र ननिकाल्नेहरू को को हुन् त? लुसिफरहरू भन्नेहरू हो, यिनीहरूको ग्रान्ड डिजाइन हो। यो ग्रान्ड डिजाइनलाई जनताले खबरदारी गर्नुपर्छ। हामी सबै राष्ट्रवादी मिलेर अब खबरदारी गर्ने बेला आएको छ नि पत्रकारज्यू।
यो तपाईँले भनिराख्दाखेरि देशको गम्भीर सङ्कट छ। हेर्नुहोस् त, नेकपा एमालेका नेता महेश बस्नेत जहाँ गयो त्यहीँबाट लखेटिनु पर्ने अवस्था छ। जेनजीहरूले जहाँबाट भयो त्यहीँबाट लखेटिरहेका छन्। देशमा द्वन्द्व मचिएको छ, दिन प्रतिदिन कुटाकुटको सिर्जना भइरहेको छ। यसलाई शान्ति कायम गर्नका निम्ति पनि त नेपाली सेनाले चाहिँ म आफ्नो भूमिका निर्वाह गर्न सक्दाखेरि चाहिँ यो नराम्रो भयो त त्यसो भए?
होइन, गर्न पर्ने समयमा काम नगर्ने, परिचालन हुनुपर्ने समयमा नहुने, विभिन्न बहानाबाजीबाट जनता मार्न पाइँदैन भनेर बाहिर ननिस्किने। अब देश डढिसक्यो, देश जलिसक्यो, अब चाहिँ के त, अब यो त तपाईँको एउटा यो युवा जेनजीहरूले जुन आन्दोलन गरे, विद्रोह गरे, के को लागि गरे? हिजो जुन शासकहरूले चाहिँ भ्रष्टाचार गरे, लुतन्त्र मचाए, सामाजिक सञ्जालले हरेक ठाउँमा प्रतिबन्ध लगाए, जनतालाई प्रहार गरे, नेपाली नागरिकलाई अरूलाई बेच्ने, नागरिक बेच्ने जस्तै अपराधी कार्यहरू गरे, त्यसको विरुद्ध यो जनताले आन्दोलन गरेर परिवर्तनको लागि चाहेको थियो, युवाहरूले परिवर्तनको लागि चाहेको थियो। परिवर्तन चाहेको यो जुन सरकार बन्यो, यो सरकारले ती जुन 23-24 गते जुन आन्दोलनलाई दबाउने, युवाहरूलाई दबाउने, नागरिकलाई दबाउनेहरूप्रति लक्षित बनाएर कारबाही प्रक्रिया अगाडि डन्डा बर्साउँछ कि भन्ने युवाहरूलाई आश थियो। अब त त्यो आश निराश हुँदै गयो। यो त सबै ग्रान्ड डिजाइन यिनीहरूको मिलो मतमा भएको भन्ने बुझ्यो नि अहिले। हिजो त्यत्रो अपराध गर्नेहरू मान्छे 23-24 गते 23-24जना युवाहरूलाई स्कुलको ड्रेसमा गोली हानी हानी मार्न लगाउनेहरू खुलेआम अहिले चाहिँ के त सडकमा उत्रिने अवस्था भयो, हेलिकप्टर लिएर भाग्नेहरू। यिनलाई चाहिँ कानुनी दायरामा किन नल्याएको? यहाँ त कोहीले आन्दोलन गरे, माइतीघर मण्डला गरे त्यसलाई समाएको छ, युवाले जेनजीहरूले आन्दोलन गरे तिनलाई समाएको छ, युवाले आन्दोलन गरे, जसले आन्दोलन गरे, जसले परिवर्तन गरे, जसले बनायो सरकार, त्यही सरकारले फेरि त्यही युवामाथि प्रहार भएको छ। यो त ग्रान्ड डिजाइन छ पत्रकारज्यू, यो आम नागरिकको शङ्का हो, आम जनताको शङ्का हो। त्यही भएको हुनाले हामीले भनेको छौँ
जसले सिंहदरबार जलायो, जसले सर्वोच्च अदालत जलायो, तिनीहरूलाई समात्नु चाहिँ राम्रै काम गरे त सरकारले।
होइन। त्यो कस्तो कुरा तपाईँले मेन त्यो ग्रान्ड डिजाइन गर्नेहरू को को हुन् त?
को हुन् ग्रान्ड डिजाइन गर्नेहरू?
हिजो तपाईँको त्यत्रो आग लागि हुँदाखेरि त्यो जुद्ध बारुण यन्त्र ननिकाल्ने महानगरका बालेन्द्र शाहहरू यिनीहरू कहाँ लुकिरहेका छन् त? हिजो नेकपा एमालेहरू सरकारमा थिए त, दुई तिहाईको सरकार हुँदा हुँदा किन हेलिकप्टर लिएर भाग्नु पर्यो? त्यति बेला प्रतिवाद गर्न सक्दैन थिए। अब यो धमिलो पानीमा माछा मार्ने खेल्ने खेल अहिले सुरु भएको छ, हामीले समाउन सक्दैन, पक्रिँदैन भन्ने यिनीहरूलाई थाहा छ। यिनीहरूको मिलो महत्त्व भएको हुनाले केपी ओली र चाहिँ अहिले त तपाईँको चाहिँ के त त्यो के अरे महेश बस्नेतहरू समाउन नसकेको हो नि पत्रकारज्यू। यो त यिनीहरूको मिलो महत्त्व हो छ। त्यही भएको हुनाले जनताले प्रश्न अब युवाहरूले प्रतिवाद गर्न खोजेका छन्। जहाँ गए त्यहीँ कालो झन्डा हिजो पनि देखाएका हुन्, सरकारमा हुँदाखेरि त देखाएका हुन्। अब त आन्दोलन गरेर यत्रो परिवर्तन आइसके, अब यिनीहरू डराउँछन्, यिनीहरूलाई जहाँ गए त्यहीँ बहिष्कार गर्नुपर्छ। अब
जेनजीहरूले भक्का भक् कुटाइ खाइरहेका छन्, कसैको हात भाँचिएको छ, कसैको खुट्टा भाँचिएको छ। अहिले पनि नेकपा एमालेका युवा नेताहरू, नेपाली नेकपा एमालेका वाइसिएलहरूले चाहिँ नेसनल भोलिन्टियर फोर्सले चाहिँ यी जेनजीहरूलाई जहाँ भेट्यो त्यहाँ रामधुलाई गरिरहेको छ। तपाईँले चाहिँ अनि भन्नुहुन्छ कि जहाँ भेटायो उनीहरूलाई कालो झन्डा देखाउँछन्, जेनजीहरूले लखेट्छन् भनेर हुन्छ र?
यो देशमा फोर्स भनेको के हो? एउटा सङ्गठित फौज हो कि होइन? फोर्स भनेको सङ्गठित फौज हो, हामीले त्यो बुझ्छौँ। सेना, प्रहरी, सशस्त्र प्रहरी, जनपद प्रहरी, नगर प्रहरी होला होइन?
हो
कि अब तपाईँको चाहिँ के त ऊ चाहिँ सेक्युरिटी खोल्नु पर्यो, अनि कहाँ फोर्स खडा गर्न पाइन्छ?
हो।
यी अपराधी हुन् के हो? यिनीहरूले जनतालाई मुठभेड गर्नलाई, जनतालाई कुट्नलाई, लखन्डलाई बनाएको नि, यो जनताको आँखा खोल्नु पर्यो भनेको छौँ हामीले।
युवाले मात्र होइन, युवालाई जेनजी मात्र होइन, जेन एक्स जेन वाई सबै उत्रेर यिनीहरूको प्रतिवाद गर्नुपर्छ। अब दिन आउँदैछ, पत्रकार हेर्दै जानुहोस्, कुरेर हेरेर बसिरहेको हो नि अहिले त।
दिन आउँछ। अँ अँ
न्यायमूर्तिको सरकार छ, पूर्व प्रधान न्यायाधीशज्यूको सरकार बनेको छ, जनताले न्यायको अनुमति पाउँछन् कि भन्ने आश थियो, आश छ नि, अझ आशले चुप्लाएर बसेको हो।
अँ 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 अनि
फेरि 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 युवामाथि, फेरि नागरिकमाथि, फेरि जनतामाथि प्रहार गर्न थाले, कुटपिट गर्न थाले भने हिजो यिनीहरूले सरकारमा बसेर जति दमन गरेका थिए, अब सडकमा उत्रे भने यिनको चौगुना बढी प्रतिवाद गर्न अर्को समूह निस्किन्छ।
अँ
अनि त्यही भएको हुनाले देशलाई मुठभेड गराउने, अराजक गर्ने, अनि फेरि पुरानै रवैयामा लान सकिन्छ कि भन्ने यो केपी ओलीहरूको दाउपेच हो। खबरदार, कुनै हालतमा जनताले स्वीकार्दैन। अहिले तपाईँहरूले ग्रुप ठुलो छ, दुई चारवटा ग्याङ लिएर मान्छे पिट्ने, त्यस्तो पिट्नेमा त अर्कोले नै अर्को ठाउँमा गएर गर्छ नि, एउटा कुनामा बसेर गर्न पाइन्छ, जनता कुट्न पाइन्छ, नागरिक कुट्न पाइन्छ, नागरिक स्वतन्त्रता त भएको देशमा आफ्नो अभिव्यक्ति दिन पाइन्छ, विरोध गर्न पाइन्छ।
अँ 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 अँ
प्ले कार्ड लिएर प्ले कार्ड बोकेर नोइड भनिरहेको देखिरहेको छु मैले, हामीले धनगढीतिर हेर्नुहोस् है अस्तिको कार्यक्रममा कुटे
ओ ओ कुटे त त्यो जेनजी अगुवालाई त हातै भाँचिया छ त।
हो। अब युवाहरूलाई तितर बितर बनाए, यिनीहरूका विभिन्न दलमा लगेर तितर बितर बनाइसके होइन।
अँ अँ अँ
अब चाहिँ अब युवामाथि खेलबाड गरेर चाहिँ युवालाई आतङ्ककारी घोषणा गरेर फेरि कारवाही गरेर चाहिँ आफ्नो पुरै घुमेको छवि जोगाउन सकिन्छ कि भनेर लागेको परेका कारण कुनै हालतमा हिजो तपाईँको 23 24 23 गरे जुन घटना युवाहरूलाई, जुन नागरिक बच्चाहरूलाई चाहिँ गोली हानी हानी माऱ्यो नि, भोलिपल्ट त्यो आन्दोलनमा को निस्के?
अँ
उनका घरका चाहिँ गार्जेनहरू, बाउ आमा छोरा छोरी सबै निस्केनन्, कोदालो कुटो हैँसिया लिएर हो।
अँ अँ
त्यो अवस्था फेरि सिर्जना हुन्छ।
अँ
त्यही भएको हुनाले यो अनेक बहानाबाजी बनाएर प्रहरी संयन्त्रको मोराल गिराउने, फौजीहरूको मोराल गिराउने, प्रहरीलाई चाहिँ के त लथालिङ्ग बनाउने, अनि सेना परिचालन गरेर ग्रान्ड डिजाइन तरिकाले एउटा चाहिँ आइएनजिओले एउटा चाहिँ के त बनाएको सरकार अहिले चाहिँ हामी यो आम नागरिकले राखेको प्रश्न हो होइन।
अँ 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 अँ
यदि विधिको शासन हो भने त दोषीलाई 1 2 3 ल्याएर कारवाही गर्न थाल्नु सुरु गर्नु पर्दैन, किन नगरेको त?
अनि जेनजीको सरकार भनिराख्नु भएको छ तपाईँले, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की जुन हाम्रो प्रधानमन्त्री बन्नु भएको छ, उहाँले त जेनजीहरूलाई भेट्नै छाडिसक्नुभयो, लुकेर हिँड्नुपर्ने अवस्था पुगेको छ। जेनजीहरूका मागहरू लिएर जाँदाखेरि उहाँहरूले भेट्नु नै हुन्न, अनि जेनजीको सरकार भनेर हुन्छ तपाईँहरूले?
होइन, तपाईँको हिजोको त हिजो एउटा इतिहास त हो नि, बनाएको त हो नि, त्यत्रो अफर गरेर चाहिँ लगो हो उहाँले।
अँ हो अँ
उहाँ आफै अहिले दिनसम्म अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो, 5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्छु भन्नुहुन्थ्यो सुशीला कार्कीजी, पूर्व प्रधान न्यायाधीश सम्माननीय प्रधानमन्त्रीजी, अहिले दिनसम्म भन्दै हुनुहुन्छ।
अँ अँ अँ
त्यो माइतीघर मण्डलादेखि लिएर तपाईँको बानेश्वरमा हामीले सुने हो, 5 दिनमा भ्रष्टाचार ल्याएर कारवाही गरे हुन्छ, भ्रष्टाचारी लखेट्छ, 5 दिनमा चाहिँ जेल हाल्न सकिन्छ भन्नुहुन्थ्यो।
अँ अँ
आज काम गर्न यो सरकार अहिले प्रतिपक्षी को छ यो देशमा?
अँ अँ
कोही छैन नि। खुलेआम यो सरकारलाई जे गर्ने नि छुट छ नि, प्रतिपक्षी छैन, संसद छैन।
अँ अँ
यो अवस्थामा पनि काम गर्न नसक्ने अनि कहीँबाट परिचालित भएका यिनीहरूले। अनि युवालाई त हामीले हिजो भनेकै थियौँ, युवाहरूको आँखा खुलेन, युवाहरूको नेतृत्व गर्ने सही नेतृत्व भएन, यिनीहरूले युवामाथि खेलबाड गर्छन् भनेर अहिले यो देखिया हो, देखिया हो।
अँ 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 देखिया हो। ओके।
अब यो सरकारले पनि फेरि युवाहरूले फेरि प्रहार गर्न थाल्यो भने केपी ओलीभन्दा 4 गुणा फेरि अर्को विद्रोह हुनसक्छ।
अँ
सबै जनता सडकमा उत्र्यो भने अनि यो सरकारको हालत के हुन्छ? हिजो केपी ओलीहरूलाई त हेलिकप्टर लगाएर भगायो होलान्, यिनीहरूलाई भगाउने कोही पनि हुँदैन पत्रकार।
अँ
त्यही भएर सच्चिनुहोस् भनेको छौँ हामीले।
ओके ओके। यो अर्को कुरा, आज बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूबीच छलफल चलेछ, उहाँहरू एकीकृत हुँदै हुनुहुँदो रहेछ। जनताले त अब उहाँहरूलाई विश्वास गर्नुहुन्छ, जनताले पत्याइरहेका व्यक्ति के छ, राम्रो हुन्छ कि नराम्रो हुन्छ, के देख्नुहुन्छ तपाईँले?
होइन होइन, यो कुनै यो यिनीहरू यो काहीँ काहीँ परिचालित यो टिमहरू यो नयाँ नयाँ भनाउँदा छन् नि, यो नयाँ भनाउँदाहरूले देश बनाउन आएका होइनन् भने देश तपाईँले देख्नु भएन, त्यो त राजसभाका हिजो देख्नु भएन तपाईँको, त्यो के चाहिँ सन्तोष परियारहरू कहाँ गइरहेछन् अहिले, सुमना श्रेष्ठहरू कहाँ गइरहेछन्, तोसीमा कार्कीहरू कहाँ जाँदैछन्, त्यो रवि लामिछाने सहकारी ठगमा त्यहाँ एउटा सहकारी ठगमा जुन 5-6 वटा अदालतमा चाहिँ मुद्दा परेर अहिले सहकारी ठगमा चाहिँ
अँ के गर्न आएका हुन् त यिनीहरू, के गर्न आएका हुन्? अँ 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 प्रतिशोध गरेको रे क्या नेकपा एमाले र काङ्ग्रेसहरूले, ठुला नेताहरूले चाहिँ हाम्रो भाग खोज्न आयो भनेर रवि लामिछानेलाई चाहिँ प्रतिशोध साटेर जेलमा हाल्याउन् रे क्या।
होइन। यो एउटा कुरो के हो भनेदेखि ठग लुट्ने लुटेराहरू जोसुकै भए पनि कानुनी दायरामा ल्याउनै पर्छ।
अदालतले फैसला गरेको छ त त्यसो भए।
होइन होइन, तपाईँ यस्तो कुरा के उहाँ एउटा कुरा हामीले रवि लामिछानेमाथि चाहिँ एउटा के होइन होइन, रवि लामिछानेलाई चाहिँ हामीले के चाहिँ भन्न खोजेको भने रवि लामिछाने दुधले धोएको मान्छे त होइन क्या।
अनि तपाईँले अदालतले फैसला नगरेको कुरामा चाहिँ तपाईँहरूले किन दोषी करार गर्नुहुन्छ?
यदि हो भने त अदालतले उसलाई छुट दिन्थ्यो होला नि त।
अनि उसले हेर्नुहोस् त कस्तो राम्रो काम गरेको छ, तपाईँहरूले राम्रो काम गर्नुभयो, उसले कस्तो राम्रो काम गरेको छ। रवि लामिछानेले चाहिँ पहिला देश विदेशमा रहेका चेलीबेटी दुःख पाउनेहरूले चाहिँ न्याय ल्याएको होइन, उनीहरूको आवाज बन्द होइन रवि लामिछाने।
3-4वटा 5वटा बिहा गर्ने, 3-4वटा पासपोर्ट बनाउने, अनि त्यहाँबाट चाहिँ 3-4वटा चुनाव जित्ने, जनतालाई भ्रम सर्ने। ठिक छ, उहाँले राम्रो काम गर्नु, जनताले उहाँलाई पत्यायो होला नि।
उनको व्यक्तिगत कुरा हो, बिहे गर्न नपाउनु उनीहरूको व्यक्तिगत कुरा हो। व्यक्तिगत कुरामा किन जानुहुन्छ तपाईँहरूले?
होइन, यो व्यक्तिगत तपाईँलाई होइन राम्रो कामलाई हामीले स्वीकारेका छौँ।
राम्रो काम नस्वीकार्नुहोस् न तपाईँहरूले चाहिँ राम्रो के काम गर्नुभयो?
उहाँलाई राजनीतिक प्रतिशोधले प्रतिशोध साधेर उहाँलाई मात्रै किन चाहिँ मानव अधिकार हनन हुने गरी चाहिँ ठाउँ ठाउँ घुमाइयो भने हामीले हरेक मिडियाबाट चाहिँ खबरदारी गरेका छौँ सर पत्रकारज्यू। यदि उहाँ यदि स्वच्छ व्यक्ति थियो हुनुहुन्थ्यो भने हिजो त जेलबाट किन भागेको?
तपाईँले प्रश्न उठाउन पाउनुभयो त्यसमा चाहिँ। अनि व्यक्तिगत कुरामा चाहिँ
जेलबाट भाग्ने, भगौडा हुने, अनि 8 घन्टा बयान लियो भनेर चाहिँ यिनीहरूको दुःख उत्सव पाउनु पर्ने।
अनि 8 घन्टा बयान किन लिएको त?
अनि
सबैको तारो रवि लामिछाने बनिदिनु पर्ने?
होइन, यी मौकामा चौका मौकामा फाइदा लिन आएका हुन्।
अनि अरू अहिलेको केपी
नयाँ शक्तिलाई 21वटा सिट तपाईँको एक वर्षमा जिताएर जनताले हेरेका पनि हुन् पत्रकारज्यू, होइन, हेरेका पनि हुन्। अब सहकारी ठगमा चाहिँ उनले अब सहकारीको ठग गरेको गरेन त्यो त हामीलाई थाहा छैन, त्यो अदालतको कुरा हो।
हो प्रमाणित गर्नु पर्यो, तपाईँले मात्रै त्यतिकै बोल्नु भएन।
सम्मानित कस्तो हामीले चाहिँ के चाहिँ हो भने अरूले चाहिँ धरोटीमा बसेर बाहिरै बसेर मुद्दा लड्न पाउँछन्, रवि लामिछानेले किन नपाउने? हामीले नै हरेक मिडियाबाट खबरदारी गरिरहेका छौँ नि। राजनीतिक प्रतिशोधले मानव अधिकार हनन हुने गरी उहाँलाई चाहिँ के त प्रतिशोध साध्यो पूर्व सरकारको द्वितीयको सरकारले, त्यो त गरेकै हो त हामीले भनेका छौँ नि। रवि लामिछाने निर्दोषै हो भने तपाईँले पुष्टि गर्न सक्नुहुन्छ?
हामीले निर्दोष भनेकै छैनौँ, हामीले निर्दोष भनेका छैनौँ, अदालतले गर्ने कुरा त्यो त।
हो, अदालतमा ले गर्ने कुरा हो, अदालतमा छँदैछ, आफ्नो ठाउँमा छ। 5 अब रवि लामिछाने बाहिर निस्केर राजनीति गर्न सक्दैनन्, किनकि 5वटा ठाउँमा 5वटा अदालतमा मुद्दा तारिक ल्याउँदै हिँड्दै हैरान हुन्छन् तिनी, निस्किहाल्यो भने पनि।
होइन, मैले भनेको तपाईँले प्रश्न के हो भने किन
अब उनको केही पनि छैन, विचार भिजन मिसन केही पनि नभएको हो होइन, त्यही भएर छोडेर हिँड्न थालिसके।
त्यसो भए त के अरे त्यही भएर त बालेन शाहलाई सामेत गरेर बालेन शाहलाई प्रधानमन्त्री बनाउने रे क्या राष्ट्रिय स्वतन्त्र पार्टीले
बालेन्द्र शाहलाई अब तपाईँले अब चाहिँ ल्याएर चाहिँ पार्टीमा ल्याएर के भन्छ तपाईँको हिजो 22-23 गते 23-24 गते घटनामा उसको भूमिकाले अहिले जनताले आम नागरिकले के प्रश्न चिन्ह खडा गरिरहेको छ? त्यो कुरा त नेपाली बालेन्द्र शाहले भोलि यो काठमाडौँ महानगरमा उठ्यो भने आधी पनि भोट ल्याउँदैनन्। ल कहाँ ल्याउँछन् त, गिरिसक्यो नि भने।
ल्याउँदैनन्।
त्यत्रो चाहिँ तपाईँको 23-24 गते युवाहरू मर्दाखेरि चाहिँ त्यत्रो चाहिँ उ गर्दाखेरि एउटा संवेदना व्यक्त गर्न नसक्ने, तपाईँको त्यहाँ आर्यघाटमा गएर चाहिँ के त माल्यार्पण गर्न के अन्तिम श्रद्धाञ्जली दिन नसक्ने, एउटा वक्तव्य निकाल्न नसक्ने, अब बेलुका भएपछि रातको 12 बजे अनि के अरे चिलिम र सिलिम भन्छन् है के के हो त्यो खाएर चाहिँ राति 12 बजे स्टार्टरमा चाहिँ नबोल्ने, यिनीहरूले जमघट गरेर केही अर्थ रहँदैन क्या। अब त मिसन भिजन योजना भएका नेतृत्वहरू छान्नुपर्छ जनताले, यस्तालाई ल्याएर चाहिँ देश बन्छ?
आज मात्रै नेकपा एमालेको 15औं महाधिवेशन भृकुटी मण्डपमा गर्ने भनेका थिए नेकपा एमालेका नेताहरूले, तर बालेन शाहले भृकुटी मण्डपमा गर्न दिनु भएन छ। भक्तपुरको सल्लाहगारीमा चाहिँ 15औं महाधिवेशनको उद्घाटन कार्यक्रमदेखि लिएर सबै त्यहीँ हुने भएछ। यसलाई कसरी हेर्नु भएको छ?
होइन, यो त यस्तो हो, यो स्वतन्त्र भएको देशमा होइन, यो स्वतन्त्रता भएको देशमा अब कसले कहाँ गर्न दिएन, कसले कहाँ गर्न दिएन, ठाउँ दिएन, त्यो त राज्यको कुरा होला होइन, सरकारले दिनु पर्ला त्यो स्थान तोक्ने सरकारले, राज्यले होला। बालेन्द्र शाह भनेको त स्थानीय सरकार हो होइन, स्थानीय सरकार प्रमुख हो होइन।
स्थानीय सरकार प्रमुख हो उहाँ।
अब त केन्द्रीय सरकारले नि हेर्ने होला, सङ्घीय सरकारले नि हेर्ने होला, त्यो के के हो होइन। त्यो विषयमा त हामीलाई सरकार पनि भएन होइन। तर शान्तिपूर्ण रूपमा कार्यक्रम गर्न, शान्तिपूर्ण आन्दोलन गर्न सबैले पाउनुपर्छ। स्वतन्त्रता भएको देशमा, नागरिक स्वतन्त्रता भएको देश, यो त्यत्रो जनताले बलिदान गरेर गरेको देश, त्यही भएको यहाँ सबैलाई बोल्ने अधिकार छुट हुन्छ। कसैले बोलेकै भरमा, कसैले प्रतिवाद गरेकै भरमा, कसैले खबरदारी गरेकै भरमा साइबर लाउने, मानव अधिकार हनन हुने गरी मुद्दा लाउने, अनि आफूले जे गर्दा पनि छुट हुने, अनि तल्लो निकायले चाहिँ केही गर्न नहुने, ठुलोलाई चैन सानालाई ऐन, हामीले पटक पटक यो भनेका छौँ। त्यही भएको हुनाले सानो मान्छे व्यक्तिको पनि आवाज सुन्ने गर्नुहोस्। राज्यलाई हामीले यहीँबाट खबरदारी गर्छौँ। भ्रष्टाचार गर्ने, 3-4 नागरिकता बनाउने, कृत्य जाली झेली नक्कली लुटतन्त्र मचाउने, राष्ट्रलाई नेपाली आमालाई ढाँट्ने छल्ने नागरिक बनाउने प्रभुराम शर्मा जस्ता नेपाली सेनाका पूर्व प्रधान सेनापति एउटा अदालतमा आएर चाहिँ एउटा नागरिकता लिएर आउने हिक्मत छैन। ल हेर्नुहोस् है, हामी त विभिन्न मिडियामा हेरिरहेका छौँ, अदालतमा हेरिरहेका छौँ। त्यत्रो सङ्गठन नेतृत्व गरेको हिजो पदमा छँदाखेरि आफ्ना चाहिँ आफू चाहिँ फरक मत राख्यो भने योग्य दक्ष अधिकृतहरूलाई चाहिँ विभिन्न बहानाबाजीमा घर पठाउने, अहिले कुन दुलामा लुकेर बसेर निस्किनु पर्यो नि हामी जस्तो सामाजिक सञ्जालमा सडकमा निस्किनु पर्यो। अनि यस्ता लुटेराहरूले चलाएको देश, यस्ता लुटेराहरूले चलाएको सङ्गठन, अनि त्यो सङ्गठनलाई चाहिँ के त, अनि सङ्गठनलाई चाहिँ के सङ्गठन जवाफदेही भएन, अनि त्यो जनताप्रति उत्तरदायी हुनु पर्दैन त्यो सङ्गठन, त्यो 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 नेतृत्व। अनि 8 अर्ब चाहिँ कल्याणकारीको रकम लगेर चाहिँ के त कता खराब झ्याप बनायो भनेर चाहिँ हामीले विभिन्नमा गरेका छौँ।
प्रमाण छ? प्रमाण छ तपाईँहरूसँग?
ल त्यो एउटा चाहिँ तपाईँ अडिट गरेर हेरौँ न, प्रमाण होइन त्यो त पैसा हाम्रो छ, रगत पसिना हाम्रो पनि हो, त्यो कल्याणकारी कोष तिनीहरूको बाउको वीरता हो त्यो।
प्रमाण बिनाको त्यत्तिकै नभन्नुहोस् क्या।
प्रमाण छ तपाईँसँग?
त्यो त हामी विभिन्न कालखण्डमा जाहिर खाएका, विभिन्न बिचमा जाहिर छोडेका, मिसनमा भाग लिएका सबै तल्लो दर्जादेखि माथिको रगत पसिनाले जम्मा भएको त्यो कल्याणकारी कोष हो। त्यो कल्याणकारी कोष हो। तपाईँको प्रमाण हेर्नुहुन्छ यी, ल हेर्नुहोस्, कसले यहाँ हेर्नुहोस्, यी सबै यहाँ छन्, हामीलाई बुक छन्, प्रमाण छ यी बुक, हामी चाहे सार्वजनिक गर्न सक्छौँ यो बुक।
प्रमाण छ, प्रमाण छ,
ल सबै छ हाम्रो बायोडाटा। ल यो पढेर साध्य छैन यहाँ, यो कसैले माग्छ भने हामी पढेर सुनाइदिन्छौँ, वाचन गरिदिन्छौँ। ल प्रमाण, ल कल्याणकारीको सब सही कारवाही गरी पाऊँ, हरेक ठाउँमा मुद्दा परेका, हरेक ठाउँमा चाहिँ ऊ भएका, यिनका हरेक ठाउँमा चाहिँ यिनले मानव अधिकार हनन गरेका।
प्रमाण छ त्यसो भए ठिक छ। ओके ओके ओके
मैले तपाईँलाई एउटा म उदाहरण दिएँ, मैले 2080 साल साउनको 23 गते म माथि मानवाधिकार हनन भयो भने म राष्ट्रिय मानवाधिकारमा दिएको मुद्दाको अहिलेसम्म किनारा लागेको छैन। नेपाली सेनाले म बालवाला हुँदाखेरि 90 दिन थुनेर मलाई शारीरिक तथा मानसिक यातना दियो। त्यो यातनाले गर्दा अहिलेसम्म म चाहिँ के त विभिन्न काम उसमा चाहिँ मलाई अप्ठ्यारो परिरहेको छ। मैले त्यो राष्ट्रिय मानवाधिकारमा मुद्दा दिएको छु, त्यो मुद्दा अहिलेसम्म किनारा लाउन सकेको छैन। यहाँ राष्ट्रिय मानवाधिकार आयोग भन्छ, विभिन्न सङ्गठन भन्छ, विभिन्न अदालतदेखि लिएर ऊ छ, अनि सेनाको मुद्दा हामीले हेर्न मिल्दैन। त्यो विधिको शासन हो, यो त मुलुकी ऐन सबैलाई लाग्छ नि। यिनीहरूले जे गर्दा नि हुने, निम्न स्तरको मान्छेलाई दबाउन नि हुने, कसैलाई प्रतिशोध दक्ष योग्य व्यक्ति अधिकृतहरूलाई चाहिँ बर्खास्त हान्ने, घर पठाउने, आफ्ना नजिकका हुक्के चिलिमे बैठके काम नहुनाले भरौटे ल्याएर चाहिँ कानमा हालेर बोकेर तपाईँको के त नि भ्रष्टाचार गर्ने ठाउँमा पुर्याउने यिनै हो। त्यही भएको हुनाले त्यो सङ्गठनलाई सलाम गर्ने हो, सङ्गठनलाई सलट छ, सङ्गठन सुधार्ने हो। त्यो सङ्गठनमा हामीले 29-30 वर्ष बिताएका छौँ, तर त्यो सङ्गठनभित्र भएका विकृति, बेसङ्गति, भ्रष्टाचार, लुटतन्त्र, तीन चारवटा नागरिकता बनाउने कृत्य जाली झेलीलाई नेपाली जनताले अहिले त यिनीहरूको सत्ता र पदमा बसेर यिनीहरूले घमण्ड गरे होला नि, इतिहासको कालखण्डमा यिनीहरूले कुनै च्यानमा लगाएर चाहिँ पुर्यायो भने खरानीबाट नेपाली जनताले उखालेर ल्याएर यिनलाई नङ्ग्याइदिन्छ। हामी पनि त्यो अभियान चलाउन तयार छौँ पत्रकारज्यू।
ओके। अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गौरीबहादुर कार्कीले जुन आयोग बनेको छ त्यो आयोगमा बयान नदिने भनेका छन्, के भन्नुहुन्छ यसमा?
होइन, उसलाई त उहिले पाता फर्काएर ल्याएर चाहिँ त्यहाँ सुरु गर्नु पर्थ्यो। रवि लामिछानेलाई 8 घन्टा, उसलाई त 12 घन्टा बयान लिनु पर्थ्यो।
किन लिन नसकेका त यो किन यस्तो भएको?
तपाईँलाई भने यो मिलो महत्त्व भने यिनीहरूको मिलो महत्त्व, यिनीहरूको अब सबैको चाहिँ यो जाल झेल कहाँ छ, यो षड्यन्त्रको जालो कहाँबाट बनिएको छ, किन नसकेको त? तत्काल ल्याएर चाहिँ तपाईँ हेर्नुहोस् त, बङ्गलादेशको शेख हसिना चाहिँ भागेर चाहिँ तपाईँको भारत पुग्या नेतालाई त मृत्युदण्ड सजाय दिएको छ त्यहाँ देशमा।
भारतमा ओ
अनि हाम्रो देशमा यहाँबाट चाहिँ अहिले भर्खर 23-24 जना मान्छे मार्ने, अनि त्यहाँ गुन्डुमा बसेर ठुल्ठुला स्वर कराउने, अनि यहाँको सरकार निरीह छ, गृहमन्त्री निरीह, यही कहीँ यही नैका पार्टीका होला नि क्या, यिनीहरूको सपोर्टर होला, यी सबै यिनीहरूको जालो झेलो बनाएको छन्।
उनकै कार्यकर्ता अरे त अहिलेका गृहमन्त्री उनका।
त्यो त प्रचण्डले अस्ति भनेकै हो नि, केपी ओलीले चाहिँ लिखित रूपमा चाहिँ सही गरेर चाहिँ के चाहिँ उ गरेर चाहिँ सुशीला कार्कीको सरकार बनाएको हो। ओम प्रकाश अर्यालहरू ल्याएको त हिजो भने होइन नि त, अरूले त भनी, बाबुराम भट्टराईहरू अरू अरू नेताले भनिरहनु भएको छ, डाक्टर महेन्द्रजङ शाह सरहरूले भनिरहनु भएको छ। यो त स्पष्ट हो नि। हो, यिनीहरूको जालो झेलो छ। अनि यिनीहरूले चाहिँ त्यो त्यहाँ चाहिँ त्यो केपी ओली, तपाईँको चाहिँ महेश बस्नेत, तपाईँको चाहिँ हिजो रमेश लेखक, जुन नेपाली नागरिकलाई मानव तस्कर गरेर बेच्नेहरू, लीला बल्लभ अधिकारीहरू यस्ता छन् नि, हिजो देश लुट्ने लुटेराहरू, यिनलाई ल्याएर कारवाही गर्न सुरु गर्नुपर्ने ठाउँमा जसले आन्दोलन गर्यो, जसले विद्रोह गर्यो, जसले जगमा बनायो सरकार, त्यो सरकार चाहिँ के त त्यही युवालाई प्रहार गर्न लागि परेको छ। त्यहाँ चाहिँ केपी ओलीहरूलाई ल्याएर समाउन सकेको छैन। पाता फर्काएर ल्याउनुपर्छ पत्रकारज्यू यिनलाई। आएन आएन भने
सक्छन्? कसैको दम छ पाता फर्काएर ल्याउन सक्ने?
राज्य लाग्यो भने गर्छ त। निम्न स्तरको जनताले एउटा बोल्यो भने त्यो निकोलस भने डक्टरले एउटा दुई शब्द बोल्यो भने ल समाज क्राप जाबेर हाल्छ। त्यो दुर्गा प्रसाईले अलिकति अभिव्यक्ति दियो भने उसलाई लर हाल्छ, अर्कोलाई लर हाल्छ। जो निरीह छ त्यसलाई कमजोरमाथि प्रहार गर्ने, बलियोलाई प्रहार गर्ने हो। शक्तिशाली भए ए सरकार बलियो हो भने। यो सरकार त लुते लामले बनेको सरकार हो क्या जनता, यो जनताले यो थपना बनाएको सरकार, यो त एउटा उसको परालको त्यान्द्रोमा अडिया सरकार छ क्या। त्यही भएको हुनाले नत्र ल्याएर हाल्नु सक्नु पर्छ नि। आम नागरिकलाई अहिले हरेक म सर्वेक्षण गराउँ त देशभरिबाट केपी ओली ल्याएर चाहिँ रमेश लेखकलाई के गर्ने भनेर जनतासँग त्यो तपाईँको चाहिँ भोटिङ गरौँ त, तपाईँको मत सर्वेक्षण गरौँ त, सबै जनताले यिनलाई ल्याएर कठाघारमा हाल्नुपर्छ भन्छ। अनि सरकारले चाहिँ ल्याएर समाउन सक्दैन। सरकार निरीह भयो भने, यदि यो सरकार पनि निरीह हो भने यो सरकारको केपी ओलीमा 4 गुणा घविगत के त के यिनीहरूलाई सडकमा घिसार्ने जनताले हो।
अब के हुन्छ त देशमा त्यसो भए?
अब देशमा त के हुन्, देशमा त अब यही हो, लथालिङ्ग गराउने, सेनालाई हाबी बनाउने, सेनाले चाहिँ अगाडि तेर्साउने, निर्वाचन गराउने। सेनाले गराएको निर्वाचन विभिन्न देशको तपाईँलाई मैले उदाहरण दिइसकेँ, म्यानमार, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का होइन, अरू अरू देशमा हेर्नुहोस् होइन, तपाईँको चिली सिली थाइल्यान्डदेखि लिएर हरेक देशमा हेर्नुहोस् सेनाले गरेको निर्वाचन कस्तो हुन्छ, निष्पक्ष हुन्छ। सेनाको काम भनेको शान्ति सुरक्षा कायम गर्ने मात्रै हो क्या, निर्वाचन गराउने होइन नि।
उसले गस्ती गर्न सक्छ, उसले चाहिँ पेट्रोलिङ गर्न सक्छ, तर उसले चाहिँ गरेर निर्वाचन उसले गराउने जिम्मा उसको हुँदैन है यो देशमा।
अँ अँ
उसले चाहिँ अन्तर्राष्ट्रिय हस्तक्षेप, बाहिरी हस्तक्षेप मात्रै उसले त्यसमा मात्रै परिचालित हुने हुन्छ सेना त।
अब किन त यो त के हुन्छ हाम्रो देशमा? अब विकल्प के हो त्यसो भए हाम्रो देशको?
अब यो विकल्प के हो भनेको यो जुन सरकार छ नि अहिलेको सरकार, यो सरकारले राम्रोसँग काम गर्न नसकेको अवस्था भयो भने अब सर्वदलीय सरकार बनाएर, अन्तरिम सरकार बनाएर, बलियो सरकार सबैलाई समेटेर अनि त्यो सरकारले निर्वाचन गराउने हुनसक्छ।
अँ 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 अँ
यहाँ त चलखेल के हो भने प्रतिनिधि सभा फेरि पुनः स्थापना गर्ने अनि पुरानै रब्बियाले त्यही आउनलाई त त्यो गुन्डुदेखि कराइरहेछन् नि, पाइ सकिन्छ कि भनेर।
अँ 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 अँ
यहाँ त मिलोमतो हुनसक्छ, त्यही भएर खबरदार गर्ने हो, हामीले नि प्रतिवाद गर्ने हो।
अँ
जबसम्म जनताले चाहेको शासन आउँदैन, जनताले चाहेको नेतृत्व सरकारमा आउँदैन, तबसम्म नेपाली जनताले विद्रोह गरिरहन्छ। पत्रकारज्यू, विद्रोह त हुन्छ भने फेरि पनि हुन्छ विद्रोह, किन नहुने नि?
विद्रोह गरिरहेको छ, किन गर्ने विद्रोह? के का लागि विद्रोह गर्ने?
जनताले के माग गरेर हिजो त्यो 23-24 गते युवाहरूले माग के विद्रोह गरेका थिए, त्यो पुरा भयो त? तिनै आन्दोलन गर्नेहरूलाई अहिले घाइते अपाङ्गहरूलाई ल्याएर समाउँदै धरपकड गर्दैछ सरकार, जसले बनाएको सरकार छ, त्यसो गर्न पाइन्छ?
अँ अँ
यो त सहन छ, नेपाली धेरै एकदम सहन छ, धेरै सहनशील हो।
अँ
तर अति भएपछि के हुन्छ त, फेरि विस्फोट हुन्छ, अनि फेरि अर्को चाहिँ तपाईँको ऊ भयो भने अन्तर्राष्ट्रियले खोजेकै त्यही छ। हो, यो गराउनु नगराउनलाई अब चाहिँ के त नेतृत्वलाई सही ट्र्याकमा ल्याउनु पर्यो, जनताले सबैले खबरदारी गर्नु पर्यो आफ्नो ठाउँबाट।
अँ राम्रो ठाउँबाट सबैले खबरदार गरेर अनि मात्रै देश बन्छ।
हो, सबैलाई खबरदारी गर्ने, आफै सबैले उ गर्ने, अनि जनताले कस्तो शासन चाहेको छ त्यो ल्याउने, जनताले प्रत्यक्ष कार्यकारी निर्वाचन हुने प्रणाली आउनुपर्छ, तब मात्र सुशासन कायम हुन्छ। नत्र भने चाहिँ के त सरकार अब अहिले 6 महिनापछि यो सरकारले चुनाव गराउन सक्दैन कि फेरि अर्को 6 महिना म्याद थप्ने हो कि फेरि अर्को सरकार बन्ने हो कि सैनिक हावे भएपछि फेरि सेना परिचालन हुने भएपछि अर्को सरकार बनाइदिएला।
अँ
अस्ति सेनाले सरकार बनाइदियो भन्दा कति मिडियाबाजीमा आएको थियो हेर्नुहोस् है।
अँ अँ
अब फेरि सरकार बनाउने ढलाउने काम सेनाको हो त, राष्ट्रिय सेनाको होइन नि।
अँ
देश जोगाउने काम हो सेनाको, भौतिक संरचना जोगाउने काम हो सेनाको, बोर्डरमा गएर नि देशको जमिन जोगाउने काम हो सेनाको, अन्तर्राष्ट्रिय हस्तक्षेपलाई प्रतिकार गर्ने काम हो सेनाको।
अँ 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 अँ
हो, त्यही भएको हुनाले यो भित्र जो हिजो चाहिँ आफ्नो जिम्मेवारी पुरा गरे हो कि होइन, सत्य तथ्य छानबिन हुनुपर्छ, विधिको शासन सबैले मान्नुपर्छ।
अँ अँ अँ
बयान दिन जाँदैनौँ, हामी आउँदैनौँ, हामीलाई चिन्दैनौँ भनेर यो जनताले चिन्दैनन् यिनीहरूले भोलि।
हस्, समय र संवादका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।